हेलो एभ्रिवान, गुड मर्निङ सम्पूर्णलाई, सेवा सम्पूर्ण नमस्कार। Welcome and welcome back to Normal Vlog। फेरि पनि तपाईँहरू सम्पूर्णलाई नर्मल भ्लगमा स्वागत गर्दै फेरि पनि आजको नयाँ दिन नयाँ भ्लग सुरुवात गर्दै आजको भ्लग चाहिँ यहीबाट स्टार्ट गर्दैछु। फाइनली आज चाहिँ म घोडेटारको ठ्याक्कै लुङ कात्तिके भन्ने ठाउँमा छु, ससुरालमै छु भनौँ न। ससुरालबाट चाहिँ म सङ्खाम डाँडा भन्ने एउटा पार्क रहेछ घुम्ने ठाउँ होइन, त्यहाँ जाँदैछौँ हामी दुई चारजना भदैनीहरू, भदै अनि बुढीको साथमा सँगै हामी जाँदैछौँ। र अहिलेलाई चाहिँ म भ्लग कन्टिन्यू गर्दैछु र भ्लगमा हामी को को छौँ भने यहाँ मेरो बुढी अनि यता मेरो सासू हुनुहुन्छ आमा होइन, चट्टपारामा।
मैले एकछिन नदेखाने।
मेरो भदैनी आँखा नै लगाउन नै लगाउन। अनि मेरो भदैनी चाहिँ गुन्डी जस्तो देखिन्छ, गुन्डी। मेरो भदैनी कान्छी हो होइन। अनि चट्टपारामा मेरो भदैनी चाहिँ सर्लक्कै अब होइन पटुकी लगाएको छ होइन। अनि म चाहिँ अब चट्टपारामा जाने हो। मेरो भदैनीको आँखा सुन्निगएको छ, मैले उसलाई चस्मा गिफ्ट दिएको छु होइन। अनि ट्याक्क टक्क पारामा त्यही हो। अनि अब हामी जानेछौँ र तपाईँहरू हेर्दै गर्नुहोला नर्मल भ्लग। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ पक्कै पनि सब्सक्राइब भने गर्न नभुल्नुहोला र भ्लगलाई अन्त्यसम्म हेर्नुहोला। त्यही भन्दै भ्लग कन्टिन्यू गर्नेछु र अनि त्यही हो, चट्टपारामा अब टिकटक बनाउने, घुम्ने, अनि सो लगभग 2-2.5 घन्टा घुमिन्छ र फर्केर घरमा पुगेपछि भोलिको यात्रा भनेको फेरि मोरङको हुनेछ है। अनि त्यही हो, आज चाहिँ हामी भोजपुरमै छौँ, भोजपुर जिल्लाको घोडेटार बजार नजिकै रहेको कात्तिकेमा छौँ हामी। यता आउन हौ बुढी।
के
हाई गाइस भन्नु।
हेलो गाइज, मेरो बुढी होइन, यो मोटी हो होइन, मोटी।
मेरो बुढा पातले अरे।
अनि र हामी जाँदैछौँ अब। सो अब हिँड्नेवाला छौँ। आज चाहिँ हामी बाइकबाट जाँदैनौँ, पाइदल यात्रा हो हाम्रो। अलिक धेरै छौँ।
साँच्ची हाम्रो बाइकको चाबी कहाँ छ?
तिमीसँगै छ त?
साँच्ची छैन यहाँ।
तिमीसँगै छ भन्छु, त्यतै छ कतै छोडिदेऊ न, भोलि भरे आएर खोज्ने। बाइक चाहिँ अब जाँदा चाहिँ 4-5 जना सकिँदैन बाइकमा, सो हामी हिँडेर जाने हो। 2 घन्टा लाग्छ फेरि साथी, 2 घन्टा, ठ्याक्कै 2 घन्टा लाग्छ भन्ने चाहिँ सुन्नमा आएको छ। र अब विभिन्न दृश्यहरू म तपाईँहरू समक्ष ल्याउने छु, छुटाउने छैन। र सङ्खाम डाँडाको टोटली भ्यूहरू तपाईँहरू समक्ष म ल्याउने नै छु है।
कान्छी जाउँ भाउजू, युङ याक्सा मगानी ल।
र त्यही हो।
आमा युङ याक्सा मगानी
ल
ल। भाउजू
कुनमा हान दिदी छिट्टो छिटो नि। र ल जाउँ।
युङ याक्सा मगानी नै जुनेस
दाजु दिदी बस्दै गर्नुहोस् है, दिदीहरू मम्मी बस्दै गर्नु है सम्पूर्ण सबैजना। अब भरे एकैछिनमा आइपुग्छौँ दुलहन चाहिँ हामी के।
छिटो आऊ है कान्छा।
अब हामी जाँदैछौँ र मेरो बुढी अगाडि अगाडि कुद्दैछन् होइन, मोटी होइन, यो मोटी छ, बहुत मोटी छ, 100 केजी होला, 100 केजी छन्।
एकैछिन उकालोमा गाह्रो छ। जहिले तपाईँले 100
अनि म चाहिँ 55 मात्रै छु नि फेरि साथी हो। मेरो बुढी किन मोटाएको थाहा छ नि होइन? मेरो बुढी किन मोटाएको भने खुवाइ बढी छ कि, खुवाइ चाहिँ बढी छ। अब टाइमिङ छैन मेन त खानाको होइन, अनि जतिखेर पाए त्यतिखेर खाएपछि मान्छे मोटाउँदैन त होइन।
हेर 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 बेइज्जत गर्नुभएको पट्ने हानेर झाप्न परोस् है।
र त्यही हो, त्यही बुढिया रिसाउँदैछ मोटी भनेको। बुढिया मोटी छन् नि त होइन, तपाईँहरू हेर्नुहुन्छ भ्लगमा, अरू भ्लगमा पनि छन् त, कतिको मोटी छन् भन्ने कुरा थाहा भइहाल्यो नि होइन। मैले भनिराख्नु पर्ने त पक्कै पनि जरुरत नपर्ला। चट्टपारामा हामी आउँदैछौँ र अब भने भ्लग कन्टिन्यू हुनेछ। बाटो बाटो घाटो जङ्गल होइन, के हुन्छ कसो हुन्छ सब कुछ के अग्रम बग्रम हुनेछ है, यहाँ अग्रम बग्रम हुनेछ। र त्यही हो यहीँ। ल मेरो भदैनी, उसको आँखा यस्तो सोपेर चाहिँ म भिडियो गर्दैछु, त्यही हो।
सुन त
र हामी चाहिँ यहाँ काका ससुराहरूकोमा आइसकेको छौँ। यहाँ चाहिँ थोरै बडा ससुराहरूकोमा आएको छौँ।
काका होइन हौ बडो हौ।
अनि यहाँ दाजुहरू दिदीहरूकोमा, दाजुहरू त बाहिरतिरै हुनुहुन्छ, दिदी मात्र हुनुहुन्छ सायद। हामी आएको 2 दिन, एक दुई रात एक दिन भइसकेको छ र आज चाहिँ हामी यहाँ पस्दैछौँ। तर यहाँको तपाईँहरूलाई यहाँको भ्लग चाहिँ म देखाउने छैन है, अलिक सरम लाग्छ नि त होइन। त्यही हो, अब जाँदै गरेको भ्लग चाहिँ तपाईँहरू समक्ष पक्कै पनि देखाउने नै छु है।
म त नदेखिँदा नि हुन्छ।
ल हाम्रो आजको टिम है, आजको ग्रुप घुम्नुपर्ने छ गएर सङ्खाम डाँडा आजको टिम। सो एभ्रीवान हेर्नु होला। र हाम्रो साने केटा है, कान्छा भदै अनि कान्छी भदैनी, अनि मेरो बुढी चाहिँ लाल लाल ए।
हाम्रो भदै नि लाल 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 ए
र अब हामी जाँदैछौँ, तपाईँहरू हेर्न सक्नुहुन्छ र बिस्तारै अब हिँड्नेछौँ। अनि माघे सङ्क्रान्ति कस्तो भयो तपाईँहरूको सम्पूर्णको यसो कमेन्ट बक्समा छोड्नु होला, आफ्नो आफ्नो प्रतिक्रिया दिनु होला कस्तो छ भ्लग। र माघे सङ्क्रान्ति चाहिँ A1 बवाल भयो, ससुरालतिरै मनाइयो यसपालि है। सो अब त्यही नै हो, तपाईँहरू सम्पूर्ण सन्चै हुनुहुन्छ होला र धेरैभन्दा धेरै सम्झिरहेको छु, सन्चो रहनुपर्छ होइन जिन्दगीको मोडमा, कहिले कता कहिले कता है। सो अनि हामी चाहिँ जाँदैछौँ र भोलिको हाम्रो यात्रा भनेको मोरङसम्मको छ, अघि नै पनि तपाईँहरूलाई भनिहालेँ। मोरङ भन्दा नि भोलि हामी सायद धरानतिर बस्छौँ र अब जानेछौँ। त्यही हो, अलिअलि कामहरू छ धरानतिर, इटरीतिर, त्यता सल्टाएर हिँड्नेछौँ, तपाईँहरू हेर्दै गर्नुहोला। अनि अलिक घाम चर्किन थालेको छ, आजको मौसम ठिक ठिकै छ यता चाहिँ, सङ्खाम डाँडाको कस्तो छ त्यही नै हो है। र होइन बवाल हुनेवाला छ। आइया हो बवाल गर्मी भयो यार साथी हो, यति जाडो जाडो थियो, अहिले हिँड्न थालेको, स्वात्तै बनायो गर्मीले यार। आमाम चिलाउन थाल्यो कपाल पनि, लास्टै चिलाउन थाल्यो। ल्याउ त
बाई बाई धरान अरे क्या
ल लाग्यो है लाग्यो, आफू त बुढीको भरिया पो भइयो, बुढीको ज्याकेट हुडी बोक्यो भिड्यो, लास्टै गाह्रो हुने भयो यार कसम से बब्बाल।
बढी मोटो छ। 100 केजीको बुढी भने थाहा पाए पाए अनि बोक्नु परेन,
आया हो खतरा छ त हौ, कहिलेकाहीँ एक्सर्साइज गरौँ भनेर हिँडेको आज खै।
गाह्रो हुनु पर्यो। ए कल मेन कलवती अमा
आया हो आया, आधा घन्टा त लाग्छ यार अझै माथि पुग्नु नै, घोडेतार पुग्नु नै।
आधा घन्टा, आधा घन्टामा पुग्नु भने मेरो कान काट्छु बाबु। यस्तो हिँड्नाले त 2 घन्टा, यस्तो हिँडाइमा 2 घन्टा।
त्यत्रो त लाग्दैन, आधा घन्टामा त पुगिन्छ हौ, किन पुग्दैन?
सपना नदेख्नुहोस् है, नसुतिकन सपना देख्नु
कसम खतरा चिलाउँछ आठा, कपाल चिलाउनु थाल्यो त। गाडी आउँदैछ,
हो त बाइकमा बस्नु
गाडी भने जानुपर्छ।
तिनजना
ऊ शर्मिला फुपू भन्नु दिदी हुनु माथि
यहाँ।
शर्मिला अहिले हामी कहाँ पुग्यौँ?
फाइनल्ली यो कार्तिके नै हो होइन?
कार्तिके, कार्तिकेमै छौँ अझै। छेत कस्तो लाजै मर्दो यार, एक घन्टा भइसक्यो हिँडेको। कार्तिके भन्ने ठाउँमा पुग्यौँ है। त्यसो भए
गीत नै छैन त।
गीत कहाँ हुन्छ त, खोजे पो हुन्छ त गीत, खोजे पो हुन्छ त गीत। लाग्यो साथी हो, गर्मी छ, अलिक गर्मी गर्मी छ। र त्यही हो, आज चाहिँ मेरो भदैनीलाई म एउटा गीत गाउनु लाउँदैछु, बबाल गीत गाउँछु भनिरहेको छ, खतरा गीत गाउँछु भन्दैछ होइन। मेरो ठुलो भदै चाहिँ भएको भए खतरा आगो बाल्थ्यो के, तर अहिले भेटिनँ मैले। सो ऊ चाहिँ अब छुट्टै काममा बाहिरतिर छन् र नेक्स्ट टाइम आउँदाखेरि चाहिँ पक्कै पनि भेट्छु होला। त्यही हो, आज चाहिँ मेरो कान्छी भदैनीले बब्बाल आगो बाल्नेवाला छ होइन। अनि गुन्डी जस्तो देखिँदैछ, गुन्डी जस्तो होइन, यो गुन्डी जस्तो देखिँदैछ। भरे उसले खतरा गाउँछ क्या, अहिले उसको व्यस्त छ नि त फोनमा, कहाँ अनि अम्ला भाँचिन्छ होला, फोन चलाउँदा चलाउँदा डुडे हुन्छ होला। र त्यही हो।
मान्छेहरूले हेरेर नि तपाईँको भ्लग हेरेर नि हाँसिन्न।
र त्यही हो, अब जाँदैछौँ,
अनि त्यही बाटो यताबाट नि छ। अब कुन ऊ ठ्याक्कै त्यो सर्टकट घोडताको सिँढी त देख्ने भएको छैन, त्यता नजानु भने चाहिँ होइन।
अलिक सर्टकटबाट जाउँ न।
हामी कहाँबाट जाऊँ भने
घोडेतारको सिँढी देखेको छुइनँ अरे, एक्टिङ गर्दो रहेछ।
उहाँबाट जाउँ न,
घोडेतारको सिँढी देखेको छु, थाहा छ मलाई होइन।
उहाँबाट डाइरेक्ट ऊ माथि त्यो निस्किने डाँडामा जाउँ। सर्टकट त्यही हो, त्योभन्दा सर्टकट छैन।
त्योभन्दा सर्टकट खोजौँ न त, फेरि के भयो त, खोज्ने क्रममा बुढो हुन्छ होला या।
गीत नै भेटाइन हौ।
कसम लास्टै गाह्रो छ क्या हिँड्न, यो हुन्छ नि यार, थेत घामले आँखाहरू डढाएर यार हुन्छ नि, छेट फोकटे यार,
चस्मा मैले लगाइहालेँ।
लास्ट फोकटे, लास्ट फोकटे क्या। वा के हो यार, के भइरहेछ यार, धुलो त बबाल उठ्छ त। सो एभ्रिवान, हेर्न सक्नुहुन्छ तपाईँहरू नर्मल भ्लग। माघे सङ्क्रान्ति हिजो सक्यो भनेपछि आज चाहिँ हामी घुम्न जाँदैछौँ र त्यही हो, घुम्ने ठाउँ पुग्नलाई चाहिँ लाग्छ नै 2 घन्टा जस्तो लाग्छ। हामी घुम्न हिँडेको बहिनीहरू, साली नानीहरू होला होइन, दाउरा लिएर आउँदैछन् है। काम भनेको यस्तो गर्नुपर्छ केटा हो, सिकिराख काम, पछि जरुरत पर्ला। म त बुढी अघि अघि, म पछि पछि होइन। अनि बुढीको ज्याकेट जम्फर के भन्छ हुडी बोक्यो, गाह्रो छ जिन्दगी।
गीत नै भेटाइन मैले स्टोरी लाएर।
यो मोटीसँग जाँदैछ हाम्रो होइन, मोटीसँग हाम्रो जाँदैछ।
यस्तो छ क्या, हिँड्नु गाह्रो छ, सङसम डाँडा पुग्नु गाह्रो छ ल।
अनि आज चाहिँ त्यही हो, मेरो बुढियाको हुडी मलाई भारी लगाएको छ, अनि ऊ चाहिँ एकदम खाली होइन।
गर्मीले कस्तो भइरहेछ क्या।
100 केजी छ, 100 केजीको मान्छेलाई गाह्रो छ नि हौ हिँड्न।
हो नि हो।
अनि त्यही हो, आज मेरो बुढीले सिन्दुर लाएन क्या हो, सिन्दुर लाएछ।
छ त।
सिन्दुर लाएन भने त बर्बाद हुन्छ नि त यहाँ होइन, बर्बाद हुन्छ नि त केटा होइन।
इ बर्बाद हुन्छ है भतिजी।
अनि बुढी त्यही हो, अब माइत 2 वर्षपछि आएको, इन्जोय गरौँ बुढीले।
छिटो गर्नु लाग्यो, छिटो भएर।
सो
गाह्रो छ, हिँड्नु गाह्रो छ रे।
बुढी त अनि मभन्दा लास्टै हाइट कम रहेछ
म त जाँदैछु, भरे गरिदिन्छु ल दाइ।
अनि तपाईँभन्दा हाइट अग्लो हुनु पऱ्यो नि। अब अर्को जुनीमा अग्लो हुन्छु ल।
र त्यही हो। सो होइन,
हेर्नु न मेरो कपाल
अनि बुढियाको कपाल पनि त्यस्तै छ होइन।
गुन्द्रुक जस्तो।
अनि आजको घुमाइ राम्रो, खासै राम्रो होला जस्तो लागेन, किनभने यो मोटी हिँड्नै सकेको छैन। त्यो मोटी हिँड्न नसकेको कारण चाहिँ हाम्रो घुमाइ आज खासै खासै अधुरो रहन्छ कि भन्ने डर लागिरहेको छ।
हेप्दै गर्नु न, हेप्दै गर्नु, तपाईँहरूभन्दा अगाडि पुग्नेछु सङसम डाँडा।
च्यालेन्ज गर्न खोज्दैछ मसँग उसले।
अन्त लाग्यो त दाजु।
सो ल है त, फाइनली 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 कुन ठाउँ अरे, खत्री डाँडा। सो हामी खत्री डाँडा आइसकेको छौँ र हाम्रो भ्लग कन्टिन्यू हुनेछ, हेर्दै गर्नुहोला। र हामी चाहिँ बिस्तारै जाँदैछौँ र त्यही हो, आजको घुमाइ दुलाइ मस्ट हुनेवाला छ, तर अब अलिक समय सकिँदै जाँदैछ होइन।
तपाईँले त्यही त ज्योतिहरू दाउरा ल्याउँदै, ज्योतिहरू उयोबाट भेटिरहेको छु नि त।
समयको अभावले गर्दा चाहिँ आज हामी घुम्न पाउँछौँ कि पाउँदैनौँ। भ्लग अन्त्यसम्म हेर्नुहोला तपाईँहरू है।
सो हेर्दै गर्नुहोस्
र त्यही नै हो। अनि अलिक गाड फाटिरहेछ हिँड्नले, गाड फाटिरहेछ हिँड्नले होइन।
आँखा हेर्नु सायद
सो त्यही हो, गर्मी गर्मी छ होइन, घाम चर्किँदैछ र हामी खत्री डाँडा पुगिसकेको छौँ र त्यही हो,
गर्मी पो। हजुर, म त बनाउनु हाम्रो फुपा भ्लग बनाउनुहुन्छ नि, सब्सक्राइब गरिदिनु
गाड फाट्छ, गाड फाटिरहेछ गाड। सो त्यही नै हो। अनि
नर्मल भ्लग।
नर्मल भ्लग भनेर।
लास्टै गाह्रो छ, लास्टै गाड फाटिरहेछ लास्टै है। र त्यही नै हो, हामी अब यहाँ केटाकेटीले मलाई न्यु खोज्दैछ है। अनि हाम्रो टिम 4 जना छौँ हामी अहिले। अनि हामी जाँदैछौँ है।
गर्मी भयो।
कसम बुढियाको यो हुडी 4 केजी जस्तो छ हौ, बोक्न सकिरहेको छैन यार, लास्टै गिद्दी गरिरहेछ क्या। त्यही हो।
बाइकमा बोकाउनु न।
अनि लास्ट गाड फाटिरहेछ साथी हो। म त ससुराल आएपछि यस्तै हो, घुम्ने मात्रै हो, खाने मात्रै हो। ल गीत गाउ ल,
कस्तो गीत पो गाउन अरे, कुन गीत गाउनु?
गीत गाउ न ल, ड्याम के ड्याम जे गीत गाइने भयो त यहाँ चाहिँ हाल्नु पऱ्यो नि भ्लगमा।
छ्या, नगर्नु न भ्लग त, गीत नै आउँदैन मजाले। अनि
गीतै आउँदैन भन्छ, त्यस्तो खतरा गाइरहेको छ, हेर न केटा हो, थेत तेरिका। कमेन्ट गर त उसको स्वर कस्तो छ।
कहाँ खै गीत नै नभए कमेन्ट गर्नु अरे।
गीत गाउन लागेको छ है उसले, खतरा गाउँछ नि फेरि।
कुन
जे गाए पनि हुन्छ, तर मस्ट हुनु पऱ्यो क्या गीत चाहिँ।
अब त्यस्तो म यो नै होइन नि त नि गाउनुलाई।
ल गाउ त, गाउ न।
एकछिनपछि के भ्लग चाहिँ नबनाउनु न यतिखेर, ट्राई गर्नु पऱ्यो नि त, यसो प्र्याक्टिस गर्नु पऱ्यो।
सामान्य उसले प्र्याक्टिस गर्ने अरे क्या, अब चल्छ क्या।
गर्मी भयो।
अर्ग्यानिक स्वर निकाल्यो भने त अर्ग्यानिक नगाउने अरे क्या उसले, भरे गाउँछ होला भरे।
म चाहिँ साँच्चै भनेको कसम लास्टै थकित भइसक्यो क्या, यो हुन्छ नि गर्मीले क्या साथी हो। अनि यो हात दुखिरहेको चाहिँ कसम हात दुखिरहेको छ नि, फेरि लास्टै हात दुखिरहेको छ क्या। यत्रो हात दुखिन्छ, भ्लग बनाइन्छ, न त सब्सक्राइबर न त भ्युज न त लाइक कमेन्ट होइन, सब कुछ मेरो लागि चाहिँ जिरो छ क्या, जिरो, सब कुछ जिरो।
मोबाइल किन्नुहुन्छ अनि
गाह्रो छ, गाह्रो भइरहेछ यार केटा हो, के हो यार, अलिक हेल्प गरौँ न, अलिक हुन्छ नि त यार। थेत्तेरिका
धुलो नउडाउनु न, बिस्तारै हिँड्नु है।
बबाल धुलो उडाउँदै जानु, धुलो बबाल
अर्का चाहिँ भाइसित लास्ट धुलो
बबाल धुलो उड्दैछ।
यो सोल्टालाई ढेनटेन
खतरा गाउँछ त यार, किन यति धेरै माया लाग्छ नि हौ
अनि के भयो त्यही होइन सोल्टिनी यो सोल्टालाई माया पनि बढ्छ आस्ते आस्ते, जीवन पनि चल्छ आस्ते,
सोल्टिनी हौ सोल्टालाई माया पनि बढ्छ आस्ते आस्ते, जीवन पनि चल्छ आस्ते। ए हजुर दर्शन नमस्ते, ए हजुर दर्शन नमस्ते।
दर्शन
म फिक्स गोप्रो किन्नेवाला छु नि साथी, फेरि त्यो दिन चाँडै आउँदैछ।
खनेर दिए सुनको खानी निकालेर राखे तिमीलाई उकाली
गोप्रो किनेपछि बब्बाल हान्छु के, मोटो भ्लगर बन्ने हो।
गाह्रो भइरहेछ रे उकालो चढ्न।
चरौला
ओह्राली झरौला जङ भने पनि त्यो पनि तरौला, तिम्रै लागि हौ भने ज्यानै दिदिउला।
सात भन्ज्याङ भने पनि त्यो पनि तरौला, तिम्रै लागि हो भने ज्यानै दिदिउला।
ढल्किँदैछ।
झल्किँदैछ।
सो एभ्रिवान, स्वर चाहिँ बबाल छ होइन, बबाल छ स्वर। अनि तपाईँहरू हेर्न सक्नुहुन्छ नर्मल भ्लग। यस्तो यस्तो स्वर सुन्नको लागि तपाईँहरूले यो च्यानललाई चाहिँ पक्कै पनि सब्सक्राइब गर्नुपर्ने हुन्छ।
सब्सक्राइब गरिदिनु
तर यदि सब्सक्राइब गर्नु भएन भने तपाईँहरूले यो गीत चाहिँ सुन्न पाउनु हुने छैन
पर्दैन।
बिल्कुल पनि।
भन्दै यो भ्लगलाई चाहिँ कन्टिन्यू नै गर्नेछु। तपाईँहरू हेर्दै गर्नुहोला है त। अब चाहिँ निस्किँदैछौँ सिँढीमा, बल्ल सिँढीमा पाइला टेकिसकेको छौँ। तपाईँहरूलाई देखाउने नै छु र हामी हिँड्दैछौँ अब। र यो टक्क सिँढीमा हामी आइसक्यौँ है, सिँढी चढ्न सुरु भइसक्यो।
बोक्नुहोस् न तपाईँ,
ल बेबी यति, अब बेबीको काम ल एकैछिन यति चाहिँ ल बेबी, है बेबी, हस् हस् बेबी, हस् बेबी, यति गर न ल बेबी, ल मोटु बेबी है।
हेर्नुहोस् न अहिले, हेर्नै बोक्नुहोस् न तपाईँ। दाजु
कसम लास्टै थकित भयो।
दाजु भाउजू खुदानी खाता ल निरो न। अब भाउजू खुदानी खाता
अनि फाइनली
कुन भाषा हो त्यस्तो?
हाम्रो भाषा। उकालोमा कस्तो सास बढिरहेको छ क्या सिँढीमा निस्किनुलाई।
र त्यही हो, आज लगभग आज मजाले घुम्ने हो। अनि भोलि चाहिँ हामी फर्किँदैछौँ, साँच्चै भनेको भोलि हामी फर्किँदैछौँ है। त्यही हो,
यता फुफाको चस्मा हुँदा मेरो आँखा सुन्नु
गाह्रो छ सबै कुरो भनेर साध्य नहुने भयो। अब चाहिँ सुरु भयो हाम्रो। ल गाइज, हेर्न सक्नुहुन्छ तपाईँहरू यहाँको दृश्य, यहाँको भ्यू कस्तो छ होइन। तपाईँहरू कमेन्ट पनि गर्नुहोला। बबाल छ तर अलिकति अलिक होइन, त्यही हो, हेर्दै गर्नु होला नर्मल भ्लग। र चिसो चिसो छ मौसम, न्यानो माया दिउला। र अब हामी निस्किँदैछौँ है, त्यही हो, छिटो आउनु है। अनि हामी जाँदैछौँ अब, तपाईँहरू हेर्न सक्नुहुन्छ र हेर्दै गर्नुहोला। आजको यहाँको विभिन्न हाम्रो क्रियाकलापहरू तपाईँहरूलाई म देखाउने छु। हामी के के गर्छौँ के के गर्दैनौँ त्यो पनि तपाईँहरू समक्ष आउने नै छ। पक्कै पनि हामी अब होइन आज सम्भव भएसम्म चाहिँ लगभग राम्रै नै भ्लगहरू गर्नेछौँ अनि टिकटक भिडियो पनि रिल्सहरू पनि बनाउनेछौँ, त्यही नै हो। अनि हाम्रो केटाकेटीहरू आउँदैछन् सबै, अझ कोही आफ्नो आफ्नो तालमा छन् होइन। माथि नै पुग्नुपर्ने हुन्छ हामी, ठाउँ त अझै माथि नै हो तर पनि यहीँबाट स्टार्ट गरेको छौँ हामीले टिकटकहरू बनाउन चाहिँ।
उपरतिर देखाउनु न, यहाँबाट उता।
कता ए यहाँबाट तपाईँहरूले देख्न सक्नुहुने भ्यूहरू चाहिँ देख्न सक्नुहुन्छ। यो भोजपुरको घोडेतारदेखि देखिने के भन्छ, सङ्खाम डाँडादेखि देखिने भ्यूहरू तपाईँहरू हेर्न सक्नुहुन्छ। ठ्याक्कै यो भोचुर नै पर्छ पर्न चाहिँ, तर एक्ज्याक्ट ठाउँको नाम चाहिँ म बताउन तपाईँहरू सम्पूर्णलाई बताउन चाहिँ सक्दिनँ, किनभने मलाई थाहा पनि छैन नि त। सो अहिले चाहिँ हामी सङ्खाम डाँडा जाँदैछौँ। सङ्खाम डाँडाको पैदल मार्ग चाहिँ यस्तो रहेछ, बबाल दामी नै छ होइन। अनि यो ठाउँ चाहिँ मलाई असाध्यै अब अत्याधिक मन पर्यो, असाध्यै मन पर्यो, राम्रो छ, बबाल छ। तपाईँहरू पनि यदि यो ठाउँमा आउनुभएको छैन भने एकपटक पक्कै पनि भिजिट गर्नुहोला होइन, यो ठाउँको अवलोकन गर्नुहोला होइन। बबाल छ यो पर्यटकीय क्षेत्र चाहिँ। अब घोडेतारको घोडेतारको रहेछ, घोडेतार सङ्खाम डाँडा भन्दो रहेछ यसलाई होइन। एकपटक पक्कै पनि आउनुहोला। ठाउँ चाहिँ बबालै छ होइन। अब अहिले चाहिँ अलिकति मौसम त्यति राम्रो छैन, धुम्मिरहेको छ नि त। सो कारणले गर्दा चाहिँ अलिकति राम्रो नदेखिन सक्ला, तर पनि राम्रो मौसम खुलेको बेला चाहिँ बबालै देखिँदो रहेछ यहाँबाट भ्यूहरू चाहिँ होइन। अनि त्यही हो, एकपटक पक्कै पनि भिजिट गर्नु होला, तपाईँहरू सम्पूर्णलाई मेरो अनुरोध छ। बबाल छ ठाउँ होइन, धेरै टाढा टाढाबाट कति आउनेहरू पनि छन् होइन। हामी पनि मोरङबाट हो। मोरङबाट यहाँसम्म आउनलाई कति समय लाग्छ भनेर तपाईँहरूले पक्कै पनि सोच्दै हुनुहुन्छ भने चाहिँ धेरै समय लाग्दैन। हेर्नुहोस् है, बाइकबाट तपाईँको लगभग लगभग 5 घन्टा लाग्छ होइन। किन लाग्छ भन्दाखेरि अफरोड छ नि त, पुरै अफरोड हो होइन। अब त्यस्तो पिच रोडहरू अब होइन छैन नि त राम्रो, अब बाटो चाहिँ अफरोड हो, तर पनि सकिन्छ, राम्रै छ, डबल इजी नै आउन सकिन्छ। सो एकपटक आउनु होला, धेरै टाढा टाढाबाट पनि आउन सक्नुहुन्छ। अनि ठाउँ चाहिँ बबालै राम्रो छ होइन। अनि व्यवस्थापन यहाँको एकदमै ठिक लाग्यो। पक्कै पनि आउनुहुन्छ होला भन्ने आशा छ। र हेर्दै गर्नु होला नर्मल भ्लग। अनि बुढाबुढी यसो टिकटक बनाइ हेरेको, खासै राम्रो टिकटक चाहिँ आएन, किनकि मौसम राम्रो छैन नि त, एकदम धुम्मिरहेको छ अनि एकपट्टिबाट घाम हल्का चर्किरहेको छ। र त्यही नै हो, भ्लग गर्दैछु, तपाईँहरू हेर्नु होला।
सेक्रीमा निस्किनेले खुट्टा दुखिसक्यो मेरो।
अनि हामी चाहिँ मोरङबाट हो, अनि ससुराल मेरो भोचुर हो नि त, घोडेतार। ससुराल आउँदाखेरि चाहिँ अलिक सजिलो भयो नि त मलाई छिर्नलाई होइन। अनि अब चाहिँ हामी भ्यू टावर जाँदैछौँ, भ्यू टावर पुग्न लागेको छौँ होइन। अब अलिकति समय लाग्छ, टिकटक बनाउँदै, रिल्स बनाउँदै, फोटो खिच्दै अलिक समय लागिहाल्यो। र फाइनली हामी यो सङ्खाम डाँडाको भ्यू टावरमा आइसकेको छौँ। र अब भ्यू टावरभित्र जानलाई चाहिँ चाबी लगाइरहेको जस्तो छ, ताला है, ताला छ। अनि कसरी जाउँ भन्ने कुरा भइरहेछ, भित्र त छिर्नु पर्थ्यो एकचोटि हेर्नलाई है। अनि अब यहाँ के गर्नु त खोइ, ताला लगाइरहेछ र हेर्न सक्नुहुन्छ ताला लगाइरहेछ, ताला चाहिँ है। भित्र हामी छिर्नेछौँ। अब यो भाइ गएकोबाट जान्छौँ हामी, छिर त तिमीहरू।
सानो तान मलाई।
र हाम्रो आज बाट गेट बन्द रहेछ, किन बन्द छ थाहा भएन त्यो चाहिँ होइन। अब पर्यटकीय क्षेत्रमा चाहिँ यस्तो चाहिँ यो चाहिँ मैले कहीँ पनि देखेको थिएन है। अनि यहाँ आज माथिबाट तानातान हुँदैछ, मेरो बुढीलाई तान्दैछन् भदैले, भदैनीले ठेल्दैछन्। अनि भदैनी अब निस्किनेवाला छन् र त्यही अब म पनि निस्किनु पर्ने हुन्छ। तपाईँहरू हेर्न सक्नुहुन्छ म निस्किँदै गरेको पनि तपाईँहरूलाई म देखाउने छु। यो लिनु तपाईँलाई अनि मलाई तान्नु। र अब निस्किँदैछु है, तान्नु तान्नु, thank you. ल र निस्केँ म चाहिँ होइन। अनि अब यहाँबाट निस्किनु झर्नु पर्ने हुन्छ, कताबाट झर्ने भन्ने कुरा पनि छ। सङ्खाम डाँडाको भ्यू टावर माथि चढ्न ठाउँ छ कि छैन, चढ्नु पर्ने हुन्छ। म माथिबाट चढेर पनि होइन भ्लग गर्नेछु। ल मेरो बुढी थाम्दैछु म, थाम्दैछु ल।
ए थाम्दैछु थाम्दैछु भन्दै।
अनि हामी भित्र छिरिसक्यौँ। बुढी मोटो छ भनेको मान्दैन, एक्सर्साइज गर भनेको नि मान्दैन, आलु पाडे बुढी, आलु पाडे बुढी काम छैन।
के खालको पापीहरू क्या दुई दुईटा
छिर्न पाउँछ? हेर न यहाँ पनि ढोका बन्द छ क्या, यो के खालको यार, छ्या यस्तो छ पर्यटक क्षेत्र, विभिन्न मान्छेहरू कहाँ कहाँबाट आउँछन् थाहा पनि हुन्न यार। अनि मेरो बुढी छिर्यो है भित्र, म पनि छिर्दैछु होइन, म छिरेँ। अनि यस्तो रहेछ यहाँ छिर्ने बाटोहरू, यस्तो छिर्न चाहिँ नपाउने हो थियो होला, तर हामीले थोरै गल्ती गऱ्यौँ। सो क्षमा प्रार्थी छौँ सम्पूर्णमा, क्षमा चाहन्छौँ। अब घुम्न आएको मान्छे कसरी त्यत्तिकै फर्किनु होइन, मोरङबाट फेरि फेरि आउन पाइँदैन
यहाँ चाहिँ भत्किन आँटेको छ त।
र त्यही हो। अनि यहाँबाट हामी देख्नेछौँ। सो भ्यू टावर माथि चढ्दैछौँ, चढिसकेको छु र अझै माथिल्लो फ्लोरमा चढ्नु बाँकी छ। यहाँ चाहिँ म हल्का देखाउँदैछु कि यहाँको भ्यूहरू होइन, म घुमेरै भए पनि। ल माथि चढ्ने छौ छैन? ए ल माथि चढ्नेछौँ। ल
मेरो खुट्टै भित्र हान्नु।
माथि चढिसकेँ, लास्ट फ्लोर अझै बाँकी छ है, यो पनि घुमाएर देखाउने छु। यहाँको अलिक धुस्सु पुरै हुस्से लागिरहेको छ, के भएको भएको यार आज मौसम। अनि यस्तो छ है, जङ्गल छ, तर पनि यो यदि खुल्यो भने बबालै देखिन्छ है, यो मलाई थाहा छ, किनभने पहिला एकपटक आएको थिएँ नि त, 3 वर्ष अगाडि आएको थिएँ, त्यतिखेर कम्प्लिट चाहिँ भएको थिएन यो भ्यू टावर होइन। आज यसपालि चाहिँ कम्प्लिट भएको रहेछ र हेर्न सक्नुहुन्छ तपाईँहरू है, त्यही नै हो। बबाल छ, एकपटक पक्कै पनि भिजिट गर्नुहोला। सम्पूर्णलाई म के अनुरोध गर्न चाहन्छु भने चाहिँ भोजपुरमा रहेको हतुवागढी 8 गाउँपालिकामा रहेको घोडेटार सङ्खाम डाँडामा एकपटक पक्कै पनि भिजिट गर्नुहोला, आउनुहोला, यहाँको दृश्य अवलोकन गर्न सक्नुहुनेछ सम्पूर्णले। अब यहाँ तल एक ठाउँ जान्छौँ होइन, त्यो ठाउँबाट थोरै भ्लग गर्छौँ, त्यही हो। र हामी फोटोसोटो खिचेर अब होइन टिकटक भिडियो बनाइयो, त्यसपछि हामी फेरि टावरबाट सर्लक्क तल झर्दैछौँ है, अब जाँदैछौँ हामी है। अनि बवाल छ यहाँ, कसम भनेको एकदम बवाल लाग्यो क्या मलाई, बवाल चाहिँ बवाल लाग्यो। तर यहाँ चाहिँ अब के छ भने यहाँको सिस्टम चाहिँ कहिले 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 खुल्ने हो त्यो ठ्याक्कै थाहा भएन कि, बन्द रहेछ क्या, त्यो चाहिँ अलिकति मलाई बिमजा लाग्यो। तर पनि अब भित्र छिरेर घुम्न पाइयो, घुमियो, खुसी लाग्यो होइन। अलिकति उपद्रो काम चाहिँ गरियो कि जस्तो लाग्दैछ, केही छैन यहाँ केही त्यस्तो नराम्रो कार्यहरू, नराम्रो क्रियाकलाप त पक्कै पनि हामीले गरेनौँ, तपाईँहरूले भ्लगमा पनि हेर्न सक्नुहुन्छ। तर पनि अब छिरेर चाहिँ अलिकति गलत गऱ्यौँ कि जस्तो लाग्छ होइन। अब भ्यू टावरमा छिरेर भ्लग बनायौँ, भिडियो बनायौँ होइन, छिर्नै पर्ने, छिर्नको लागि घुम्नको लागि नै त बनाएको हो भ्यू टावर होइन। सो अहिले निस्किँदैछु म र निस्किसकेँ। अनि अब यहाँ फोटोसोटो खिच्छौँ, त्यसपछि हामी फर्किन्छौँ है त। र हाम्रो सम्पूर्ण होइन समेटेर मैले हाल के अरे भ्लग बनाइसकेको छु, अन्त्य गर्दैछु भ्लगलाई है, किनभने मेरो फोनमा चार्ज सकिसकेको छ के, मसँग अब पावर ब्याङ्क पनि छैन नि त, चार्ज फुल चार्ज गरेर लिएको सकियो के चार्ज, अनि चार्ज सकिएको कारणले चाहिँ मैले यो भ्लगलाई चाहिँ अन्त्य गर्दैछु। सो सम्पूर्णलाई धेरैभन्दा धेरै सम्झिरहेको छु। फेरि पनि अर्को भ्लगमा पक्कै पनि भेट्ने नै छौँ भन्दै बाचा गर्दै यो भ्लगलाई चाहिँ म इन्ड गर्दैछु। सम्पूर्णले हेर्न सक्नुहुन्छ। हस् त, टेक केयर। खै बाई बाई गर त, दुईजना आऊ त।
Bye bye.
यता आऊ कान्छी तिमी पनि, मेरो बुढी, मेरो भदैनी, अलि यता आउनु।
Bye bye.
बाई बाई, सम्पूर्णको दिन शुभ रहोस्, टेक केयर।